भनिन्छ सन्तोषम परमं सुखम। सन्तोष नै परम सुख हो। सुख मात्रै होइन, परम सुख। जीवनमा दुःख छ भने एउटै मात्रै कारणले छ, हामी असन्तोषी छौँ। जे आफूसँग छ, जे प्राप्त भयो, त्यसमा सन्तोष गर्न सक्दैनौँ। असन्तोष पनि कल्याणकारी छ, प्रयोग गर्न जान्यो भने। जानेन भने मात्रै यो अहितकारी हो। सबै ठाउँमा सन्तोष मात्रै प्रयोग गरेर हुँदैन। म जे काम गर्छु, जसरी गर्छु, मैले गर्ने काममा मैले असन्तोष गर्नै पर्छ। किनभने त्योभन्दा म राम्रो गर्न सक्थेँ नै, अझै राम्रो हुने सम्भावना थियो, तर त्यो सम्भावना मैले अझै पुरा गर्न सकेका छैन। म जे गरिरहेको छु अझै उत्कृष्ट गर्न सक्थेँ, अझै कमी भयो। आज यति गरेँ, भोलि अझै योभन्दा उत्कृष्ट गर्छु। यति गरेर मलाई चित्त बुझेन, अझै राम्रो गर्छु। यो असन्तोष कल्याणकारी छ। बिल्कुल असन्तोष गर्नुपर्छ, तर केमा? कर्ममा, काममा, काम गर्ने तरिकामा। अझै राम्रो गरौँ, अझै राम्रो गरौँ, प्रगतिमुखी छ। यसले हौसला दिन्छ, उमङ्ग बढाउँछ। यो असन्तोषले खुसी थप्छ। महर्षि पतञ्जलि भन्नुहुन्छ सन्तोष, उहाँको सूत्र छ योग भनेको के हो? योग चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्नु, मनमा भएका अशान्तिहरूलाई मेटाउनु, त्यसपछिबाट मात्रै योग बन्छ। अब मनको अशान्ति कसरी हटाउन सकिन्छ, चित्तका वृत्ति कसरी हटाउन सकिन्छ, त्यसको लागि उहाँ अष्टाङ्गयोग बताउनुहुन्छ, जम्मा 16वटा सूत्र अष्टाङ्गयोगमा। त्यसमध्येको एउटा सूत्र भन्नुहुन्छ सन्तोष। सन्तोष गर्यो भने चित्तको वृत्ति निरोध हुन्छ अरे। बिल्कुल, जो मान्छे आफूसँग जे पनि प्राप्त छ, जे यतिखेर उपलब्ध छ, त्यसमा सन्तोष गर्छ, त्यो व्यक्तिको चित्त वृत्ति बन्नै सक्दैन, यानि कि मन अशान्त हुँदै हुँदैन। मनको अशान्ति मात्रै उपलब्धिको असन्तुष्टिबाट हुन्छ। जे पनि मैले प्राप्त गरेँ त्यसमा असन्तोषी भएँ भने अब मन अशान्त हुन सुरु गर्यो, जीवनमा दुःख आउन सुरु गर्यो। मैले अघि भने दुईटा कुरा। पहिलो काम, जे मैले गरिरहेको छु त्यसमा चाहिँ असन्तोष। योभन्दा राम्रो गर्न सक्थेँ, अझै कम भयो भाइ, अझै राम्रो गर्ने सम्भावना थियो, गर्न सक्थेँ, तर मैले यतिखेर गर्न सकेका छैन, अब प्रयास गर्छु, आजभन्दा भोलि राम्रो गर्छु, भोलिभन्दा पर्सि राम्रो गर्छु, हिजोभन्दा आज राम्रो हुनैपर्छ। हिजो मैले जस्तो काम गरेँ आज त्यस्तो गरेर पुग्दैन। हिजो गरेको भन्दा मैले राम्रो गर्नै पर्छ। हिजो गरेको काममा म सन्तोष छैन, आज त्योभन्दा उत्कृष्ट गर्नु छ मलाई। यो असन्तोष प्रगतिमुखी छ। तर मैले जे काम गरेँ, गरेपछि जे परिणाम आयो, परिणामप्रति असन्तोष गर्यो भने अब दुःखको दलदलमा फस्यो व्यक्ति। मैले काम गरे अनुसारको परिणाम त आइहाल्यो नि, जस्तो काम गर्छौँ त्यस्तै परिणाम आउने नै हो। अब त्यसमा असन्तोष हुन पर्दैन थियो। तर हामी के चाहन्छौँ? काम थोरै गरौँ, मेहनत थोरै जाओस्, परिणाम चाहिँ धेरै आओस्। थोरैभन्दा थोरै मेहनत, धेरैभन्दा धेरै परिणाम आउनुपर्छ, हाम्रो मान्यता छ। यही नै दुःखको मूल कारण हो। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। सन्तोषको सूत्र छ, कसरी सन्तोषी हुन सकिन्छ? सन्तोषमा उपलब्ध कसरी हुन सकिन्छ? महर्षि पतञ्जलीले त सन्तोष मात्रै भन्नुभयो। यो सन्तोष भने के हो? हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। त्यहाँ छ सन्तुष्टिको प्रवाह। कहाँ? अनुग्रहित भावमा। के गर्नु पर्यो? हर प्राप्तिमा धन्यता। धन्यता भनेको पूर्णताको अनुभव, पाएको अनुभूति, धनी भएको अनुभूति। पाए नि, जसले जोसँग छ भन्ने भाव छ त्यही हो धनी। जोसँग अभाव छ, छैन भन्ने भाव छ, अभाव, त्यो गरिब। गरिब र धनीको परिभाषा यति मात्रै हो। कोसँग कति सम्पत्ति छ त्यसको आधारमा कोही पनि धनी या गरिब छुट्याउन मिल्दैन। जोसँग मसँग छ भन्ने भाव छ त्यो धनी, जोसँग मसँग छैन भन्ने अभाव छ गरिब। अभावग्रस्त व्यक्तिलाई पनि कहीँ धनी भन्न मिल्छ र? धेरै मान्छे छन् अरबपति गरिबहरू, कङ्गाल, जतिखेर पनि अभावग्रस्त मनस्थिति, अभावग्रस्त करोडपति, अरबपति। कुनै व्यक्ति यस्तो छ, आफूलाई आज चाहिने आवश्यकता मात्रै पुरा छ, भोलि के खाने थाहा छैन। अहिलेको छाक पुगेको छ, भरेको छाकको उसको टुङ्गो छैन, तर पनि आजको छ नि, यतिखेरको छ, छ भन्ने भाव छ, पूर्णताको भाव छ, त्यही हो धनी। बेलुकाको लागि बेलुका मेहनत गर्छु नि, सकिहाल्यो नि। मेहनत गर्ने मसँग ईश्वरले यत्रो क्षमता दिए, यो क्षमता भएपछि मलाई के को कमी? त्यो क्षमतालाई हेर्छ, पूर्णताको अनुभव गर्छ, त्यही हो धनी व्यक्ति। आफूसँग जे उपलब्ध छ, यतिखेर जे प्राप्त भयो त्यसमा सन्तोष। हर प्राप्ति, कुनै पनि प्रकारको प्राप्तिमा धन्यताको अनुभव हुनुपर्छ। धन्यता, मैले पाएँ भन्ने भाव, मैले यति राम्रो जीवन पाएँ, यति राम्रा बाबुआमा पाएँ, यति राम्रा छोराछोरी पाएँ, यति राम्रो समाज पाएँ, इष्टमित्र पाएँ, साथीभाइ पाएँ, यति राम्रा वनस्पतिहरू पाएँ, यति राम्रा नदी नाला खोलाहरू यो मैले पाएँ, यति ठुलो जीवन पाएँ, के कम छ? पाएको प्रति धन्यताको अनुभव गर्नु पर्यो कि परेन? जसले पाएको प्रति गर्व गर्न थाल्छ, सन्तोष आफै फलित हुन्छ, आफै सन्तुष्टिको अनुभव हुन्छ। सारा मनका विकारहरू अहिलेको अहिले जान्छन्, सम्पूर्ण मनको अशान्ति अहिले नै भाग्छ, आफै शान्ति उत्पन्न हुन्छ, शान्त हुन्छ मन। यदि पाएकोलाई मैले अनुभव गरेँ भने जे छ त्यसमा सन्तोष। हामी त जे छ भएकोलाई त माटो बराबर, आफूसँग भएको मतलबै छैन। मेरो श्रीमान पनि श्रीमान हो, अर्काको ऊ त्यसको जस्तो हुनुपर्छ श्रीमान भने। मेरो श्रीमती पनि श्रीमती हो, ऊ त्यसको जस्तो श्रीमती हुनुपर्छ। अरूसँग दाजेर बस्छ। कुनै कुरामा पनि आफूसँग भएको कुरामा सन्तोष छँदै छैन, पाएको उपलब्धिप्रति धन्यवाद भाव छँदै छैन। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। कृतज्ञ भनेको धन्यवाद भाव, अनुग्रहित भाव। कृतज्ञ छु म कि मैले यो पाएँ, तिम्रो कृपा भयो, जे पनि पाएँ मैले आफ्नो मेहनतले अथवा आफ्नो सामर्थ्यबाट मात्रै मैले पाएको होइन, मलाई कृपा भयो, कसैले कृपा गरेर दियो मलाई। यो कृपा भाव नै कृतज्ञता भाव हो। प्रसाद भन्छ, यो मलाई ईश्वरको प्रसाद हो। जे पनि मैले प्राप्त गरेँ ईश्वरको प्रसाद प्राप्त गरेँ।
हो, मैले कमाइ गरेको मेरै सामर्थ्यले हो, मेरो बुद्धिले हो, मेरो विचारले हो, मेरो बलले मैले प्राप्त गरेको हो। तर यो विचार मलाई कसले दियो? यो बल कसले दियो? यो बुद्धि कसले दियो? यो क्षमता कसले दियो? कसैले कृपा गर्यो मलाई, यति राम्रो बुद्धि दियो, नत्र म कसरी गर्न सक्थेँ? जुन बुद्धि प्रयोग गरेर मैले कमाइ गरेँ त्यो बुद्धि त मेरो होइन, कसैले दियो? कृपा भयो मलाई। हो, यही हो कृतज्ञता भाव। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। जुन व्यक्ति अनुग्रहित छ, धन्यवाद भाव छ हृदयमा, मैले कसकसबाट लिएँ, एउटा बाट मात्रै लिएको हो र ईश्वरले मलाई क्षमता दियो, ईश्वरप्रति अनुग्रहित भाव। मेरा परिवारहरूले मलाई सहयोग गरे, उनीहरूको सहयोग नभए भए एक्लै म के कमाइ गर्न सक्थेँ होला, के काम गर्न सक्थेँ होला। म आज जे पनि छु मेरो परिवारको कारणले छु। म आज जे पनि छु मेरो समाजको कारणले छु। समाज मेरो अनुकूल नभइदिया भए मैले प्रगति गर्न सक्थेँ र? जे पनि आज म छु मेरो देशको कारणले छु, मेरो राष्ट्रको कारणले छु। मलाई पुरै देशको सहयोग छ। मलाई बनाउनुमा मेरो राष्ट्रको कति ठुलो लगानी छ। मलाई पढाए लेखाए, सब वातावरण स्कुल पनि बन्यो, पढाउने टिचरहरू भए, शिक्षकहरू, कति राम्रो व्यवस्था गरिदिएको होला। मलाई काम चाहिएको थियो, पहिल्यै कामको पनि तयारी गरेका थिएँ। कति लगानी छ म माथि मेरो राष्ट्रको। अनुग्रहित भाव, धन्यवाद भाव। जहाँ धन्यवाद भाव छ त्यहाँ सन्तुष्टि नै सन्तुष्टि, कहिल्यै मन अशान्त हुँदैन। कुनै व्यक्ति कोही पनि कुनै पनि हालतमा डिप्रेसनमा जाँदैन। यदि अनुग्रहित भाव भयो, धन्यवाद भाव भयो भने जे पनि मैले प्राप्त गरेँ, धन्यवाद, तिम्रो कारणले पाएँ। हामी कति फुर्ती गर्छौँ है, सबै कुरा मैले गर्दा भएको। अलिकति बल छ, अलिकति विद्वता छ, तुजुक आइहाल्छ। मभन्दा ठुलो को हो र? सारा सब मैले गरे हो। मभन्दा बुद्धिमान को छ यो जगतमा? ए बाबा, त्यो बुद्धि तिमीले बनाएको हो र? कसले हालिदियो बुद्धि? सबै मान्छेको त एकनासको बुद्धि हुँदैन। तिमीमा चाहिँ यो विशेष बुद्धि कसले भरिदियो होला? यो बुद्धि बढाउने क्षमता पनि कसले दियो होला? हो, ठिक छ, पढ्यो लेख्यो, बुद्धि बढायो, तर बुद्धिको बिउ त चाहियो नि बढाउनको लागि। कसले हालिदियो? आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। कसले दियो थाहा छैन सौन्दर्य र शक्ति। कसले भर्छ हृदयमा माया प्रेम र भक्ति? बल बुद्धि मन विचार सृष्टि कसको होला? सुख शान्ति आनन्दको सर्जक कस्तो होला? सुख शान्ति आनन्दको म अनुभव गर्छु, त्यो अनुभव गर्ने क्षमता कसले बनायो होला? मैले गरेर केही पनि भएको होइन। मैले मेरो जीवन मैले चाहेर बनेको होइन। मलाई यस्तै बाबुआमा चाहियो भनेर मैले पाएको होइन। कसले मलाई त्यति प्यारा प्यारा बाबुआमा दियो थाहा छैन। मेरा छोराछोरी यस्तै हुन् मैले बनाएको होइन। कसले कसरी उपहार दियो त्यो पनि हामीलाई थाहा छैन। तर फुर्ती हाम्रो हुन्छ, मैले गरेको सबै, मभन्दा ठुलो कोही छैन। यो अहम, यो अहङ्कार नै दुःखको मूल कारण हो। अशान्तिको मूल कारण नै यो अहम हो, यो असन्तुष्टि।
हरेक कुरा जे पायो त्यसमा असन्तोष, यो नै अशान्तिको मूल कारण हो। जुन दिन हामी पाएको प्रति गर्व गर्न थाल्छौँ, धन्यवाद दिन थाल्छौँ, त्यही दिन विचार शान्त हुन्छ। योग चित्तवृत्ति निरोध, घटित घटना घट्छ। अब त्यही घटना घटित हुन्छ। अब चित्तका वृत्ति सबै निरोध भए व्यक्ति योगस्थ हुन्छ। मात्रै यो सन्तोषको सूत्रलाई प्रयोग गर्यो भने व्यक्ति योगस्थ भइहाल्यो, योग भयो। अब केसँग योग हुन्छ? त्यो परम शान्तिसँग जोडिन्छ ऊ, त्यो परमानन्दसँग जोडिन्छ, ईश्वरीय तत्त्वसँग जोडिन्छ, सिधा सिधा ईश्वरीय तत्त्वसँग योग बन्दछ। मात्रै चित्तवृत्ति निरोध हुनु पर्यो। चित्तवृत्ति निरोधको लागि सन्तोष, अरू विकल्पै छैन। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भाव बनोस्, हर एक कुरामा सन्तोष। तर मैले अघि नै पनि भने, फेरि बताउँ, सन्तोष केमा? हर प्राप्तिमा, पाएको कुरामा मात्रै सन्तोष। पाउन बाँकी आफ्नो मेहनतमा कहिल्यै सन्तोष गर्नु हुँदैन। फेरि सन्तोषको अर्थ म त सन्तोषी, मलाई त केही चाहिँदैन भनेर बसिरह्यो घरमा, जे छ भइहाल्यो नि, भए पनि ठिक नभए पनि ठिक है, म त बसेँ, कामै गर्न छोड्यो, अकर्मण्य बन्यो। यस्तो सन्तोषले त फेरि डुबाउँछ। कर्ममा कहिल्यै सन्तोष गर्नु हुँदैन, कर्ममा त असन्तोषै चाहिन्छ। भएन, मैले यो गरेको भन्दा अझै राम्रो गर्न सक्थेँ, अझै पुगेन, मलाई गर्नु छ। निरन्तर कर्ममा असन्तुष्टि चाहिन्छ। आफ्नो क्षमता खार्नु परेन, आफ्नो दक्षता बढाउनु पर्यो नि। कुनै पनि काममा हामी कुशलता कतिखेर प्राप्त गर्छौँ? जब दोहोऱ्याउँछौँ कामलाई। आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, कुनै पनि काममा हामी कुशल हुँदै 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 जान्छौँ। तर काम गरेर मात्रै कुशल हुँदैन। फेरि कुशलतामा विचार गरौँला, त्यो स्किल भन्छ नि, त्यो काम गर्ने बित्तिकै कसैमा कुशलता आउँछ भन्ने जरुरी छैन। आज गरेको काममा, हिजो गरेको काममा म सन्तुष्ट हुन सकिनँ भने मात्रै कुशलता आउँछ, नत्र आउँदैन। हिजो जस्तो काम गरेको थिएँ म सन्तोष, आहा हिजो मैले राम्रोसँग गरेँ, आज पनि त्यस्तै गर्छु। हिजो जति राम्रो गरेको थिएँ आफूलाई चित्त बुझ्यो हिजो आफूले गरेको काम, आज पनि त्यति नै मात्रै गर्छु भन्यो भने प्रगति हुँदैन, कुशलता बढ्दै बढ्दैन। हिजो गरेको काममा असन्तोष भयो, त्योभन्दा पनि राम्रो हुन सक्थ्यो, हिजोभन्दा केही न केही आज राम्रो चाहिँ गर्छु म, त्यसैलाई अरू राम्रो गर्छु भन्यो भने अब कुशलता आउन सुरु गर्यो, स्किल त्यहाँबाट बन्न सुरु गर्छ। कर्ममा त कहिल्यै सन्तुष्ट गर्नु हुँदै हुँदैन। आफूले गरेको काममा चित्त बुझाएर बस्ने कुरै छैन। अरू राम्रो, अरू राम्रो, अरू राम्रो गर्ने। मैले बोलेँ भने पनि हिजोभन्दा आज मेरो बोली राम्रो हुनुपर्छ। कसरी राम्रो हुन्छ? बरु मेहनत गर्ने, अरू राम्रो बनाउन खोज्ने। मेरो सम्बन्ध छ परिवारसँग, साथीभाइ, इष्टमित्रसँग छ, हिजो जस्तो सम्बन्ध थियो मेरो त्यतिले पुग्दैन, त्योभन्दा आज राम्रो सम्बन्ध हुनुपर्छ। हरेक दिन लेखाजोखा गर्ने, मैले आज हिजोभन्दा राम्रो सम्बन्ध बनाउनको लागि के के मेहनत गरेँ, कति चाहिँ सम्बन्ध आज राम्रो बने, कति राम्रो सम्बन्ध मैले बढाएँ, त्यसको हिसाब राख्ने। हिजो म जति फुर्तिलो थिएँ, जति स्वस्थ थिएँ, त्यतिले कहाँ पुग्छ र? आज अरू मैले मेहनत गर्नुपर्छ, अरू योग, ध्यान, प्राणायाम के गर्नुपर्ने हो, अरू गरेर हिजोभन्दा आज फुर्तिलो बन्नुपर्छ। म हिजोको जस्तो मात्रै फुर्ती भएर पुग्छ र? आज मेरो फुर्ती बढ्नुपर्छ। हिजोको भन्दा शरीरमा फुर्ती बढेको, ऊर्जा बढेको मैले अनुभव आज गर्नुपर्छ। त्यसको लागि हिजोभन्दा मैले बढी मेहनत गर्नु छ। हिजो जति कमाइ भयो त्यतिले कहाँ पुग्छ र? हिजो जति कमाएँ त्योभन्दा आज मैले अलिकति भए नि बढाउनु छ, त्यसको लागि मैले के गर्नु छ? मेहनत थप्नु छ। हिजो जति मेहनत गरेँ त्योभन्दा अलिकति मेहनत चाहिँ बढाउँछु। आज केही न केही वृद्धि त गर्छु। आफ्नो क्षमताको वृद्धि, आर्जनको होइन, आफ्नो क्षमताको चाहिँ वृद्धि। हिजो म जति क्षमतावान थिएँ त्योभन्दा अलिकति बढ्नुपर्छ हर एक क्षेत्रमा। कुनै पनि क्षेत्र, जीवनका धेरै क्षेत्रहरू छन्, एउटा मात्रै विधा छैन। हामीलाई धेरै कुराको आवश्यकता पर्छ। कुनै पनि विधा, जति बिहानदेखि बेलुकासम्म म काम गर्छु, कुनै पनि विषयमा काम गर्छु, हिजोभन्दा आज राम्रो हुनै पर्यो। हिजो मैले जुन ढङ्गले गरेँ त्योभन्दा आज राम्रो ढङ्गले गर्नै पर्यो। बढाउन थाल्ने। कर्ममा सन्तोषले त प्रगति गराउँदैन। कर्ममा सदा सदा असन्तोष र परिणाममा सदा सदा सन्तोष। कर्मपछि जे परिणाम आयो धन्यवाद भाव। सन्तोषले मात्रै पनि पुग्दैन, अनुग्रहित भाव चाहिन्छ। मेरो मात्रै बलले, मेरो मात्रै शक्तिले मैले यो आर्जन गरेको होइन। मैले जुन काम गरेँ, काम गर्नलाई मेरो मात्रै शक्तिले कहाँ पुग्थ्यो र? सबैको प्रेरणा छ, सबैको सहयोग छ, अनि मात्रै मैले काम गर्न सकेँ। यो अनुग्रहित भाव, धन्यवाद भाव। यसले पुरै मन शान्त हुन्छ, चित्त शान्त हुन्छ, आनन्दित हुन्छ मन। यस्तो व्यक्ति, सन्तोषी व्यक्ति कहिल्यै पनि अशान्तमा जानै सक्दैन, उसको मन अशान्त हुनै सक्दैन। त्यसकारण मन अशान्त छ, मनमा नरमाइलो हुन्छ, जहिले पनि चिन्ता मात्रै छ, तनाव मात्रै छ, अभावग्रस्त छ जीवन भने के गर्ने? सन्तोष गर्ने, बस सकियो। यो सूत्रलाई प्रयोग गरौँ, जीवन धन्य हुन्छ। तर हामी असन्तोष भन्ने बित्तिकै नकारात्मक रूपमा लिन्छौँ। कुनै पनि शब्दलाई नकारात्मक रूपमा लिन जरुरी छैन। कहाँ प्रयोग गर्ने भन्ने हुन्छ कि यही असन्तोषलाई कर्ममा प्रयोग गर्यो भने फलदायी हुन्छ, यही असन्तोषलाई परिणाममा प्रयोग गर्यो भने फेरि विनाशकारी हुन्छ। कहाँ प्रयोग गर्ने भन्ने हुन्छ। अब मानिस त भन्छन् यस्तो असन्तोषलाई हटाउनुपर्छ पुरै, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष सबै त्याग। तर मलाई लाग्छ त्याग्न पटक्कै हुँदैन। कहाँ प्रयोग गर्ने जान्नुपर्छ। त्यही लोभ कुनै राम्रो ठाउँमा प्रयोग गर्यो भने अत्यन्तै फलदायी हुन्छ, त्यही लोभ नराम्रो ठाउँमा प्रयोग गर्यो भने, गलत ठाउँमा प्रयोग गर्यो विनाशकारी हुन्छ। अहिले हामी यहाँ छौँ, अलिकति योग, प्राणायाम, ध्यान, हामी ध्यानको लागि आएका छौँ। किन आएको? अलिकति लोभ थियो। अलिकति ध्यान गर्यो भने मन शान्त हुन्छ, शरीर स्वस्थ हुन्छ, आनन्द आउँछ। बिहान योग गर्यो दिनभरि मस्ती रहन्छ, दिनभरि आनन्दै आनन्द आउँछ, जे गरे पनि मजा आउँछ, काम गर्नमा उत्साह आउँछ, एउटा उमङ्ग फुर्ती आउँछ। त्यही लोभले आएको हो यहाँ। केही पाइन्छ भन्ने लोभले यहाँ ल्यायो। यो लोभलाई यसमा प्रयोग गर्दा फलदायी भयो, कल्याणकारी भयो, हितकारी भयो। तर यही लोभ सित्तै अरूको पाउनुपर्छ, मैले अरूको सम्पत्ति जसरी भए नि प्राप्त गर्नुपर्छ, कामै नगरिकन परिणाम मलाई आउनुपर्छ भनेर सित्तै लिनेतिर यही लोभ लाग्यो भने फेरि यो विनाशकारी हुन्छ। रिस पनि हामीलाई काम लाग्छ। अलिकति रिस नदेखाइकन काम हुँदैन। कसैलाई घुर्क्याएर काम लिनुपर्छ, कसैलाई फकाएर काम लिनुपर्छ, कसैलाई रिस देखाएर काम लिनुपर्छ, कसैलाई प्रेम देखाएर काम लिनुपर्छ। जहाँ जस्तो परिस्थिति आउँछ त्यही प्रयोग गर्ने हो। कहाँ कुन चिजलाई प्रयोग गर्ने त्यो चाहिँ जान्नुपर्छ, त्यो कला चाहिँ थाहा पाउनुपर्छ। अब आफू कला नजान्ने, त्यसपछि क्रोधलाई हटा सबै भनेर हुन्छ र किन हटाउने? बडो कामको छ। कति मान्छेहरू हुन्छन् प्रेम देखाएर पटक्कै नगर्ने, बाबु लौ न यो काम गर्नुहोस् भनेर लगायो, पटक्कै गर्दैन। अलिकति के हो हो अलिकति रिस देखायो भने नि खुरुक्क काम गर्छन्। फेरि अब मान्छे हेरेर हुन्छ, कसलाई रिस देखाउने कसलाई प्रेम देखाउने जान्नु पर्यो। जे पनि मसँग गुण छ त्यसलाई जानी जानी प्रयोग गर्ने के, रिसको बसमा मन नपर्ने, रिसलाई आफ्नो बसमा राख्ने। रिसले मलाई चाहिँ प्रयोग नगरोस्, फेरि मैले चाहिँ रिसलाई प्रयोग गर्न सकौँ, त्यति मात्रै हो। कसले कसलाई प्रयोग गर्यो भन्ने मात्रै हो, हटाउने केही पनि होइन। त्यसकारण हामीसँग भएको यो असन्तोषलाई पनि कहाँ प्रयोग गर्ने जान्नु पर्यो। यही असन्तोषलाई कर्ममा प्रयोग गर्यो प्रगतिमुखी भयो, यही असन्तोषलाई परिणाममा प्रयोग गर्यो विनाशमुखी भयो। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनुपर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। यही हो सन्तोषको सूत्र।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।